गर्न सकेनौँ। हामीले भोलि के गर्ने एकछिनपछि घोषणा पनि गर्नेछौँ। र म तसर्थ सम्पूर्ण महानुभावहरूलाई यहाँ राजनीतिक दलका मित्रहरू पनि पाल्नु भएको छ,
पछाडि आयो, पछाडिको माइक आयो, अर्को आयो।
यहाँ राजनीतिक दलका मित्रहरू, नागरिक समाज, पत्रकार महासङ्घ, त्यसै गरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ व्यक्तित्वहरूको पनि यहाँ उपस्थिति रहेको छ। अन्य सामाजिक सरकारवाला निकायहरूले पनि यहाँ आफ्नो सहभागिता जनाउनु भएको छ। हामी दाङलाई जसरी हुन्छ यो प्रदेशको राजधानी बनाउनु पर्छ भन्ने अभियानमा छौँ र कता कता दाङप्रति षड्यन्त्र हुँदैछ भन्ने कुरा हामीले सुनेका छौँ। तसर्थ भोलि सरकारको 9 बजे बैठक बस्दैछ। त्यो बैठकमा कता दाङलाई चाहिँ अस्थायी मुकाम तोकिँदैन कि भन्ने सङ्केतहरू देखा परेकाले हामी आज विरोध रूपमा दाङका सबै ठाउँमा, तुलसीपुरमा, गोराईमा, देवखरी क्षेत्रमा चाहिँ आन्दोलन भइरहेको छ। र म यही क्रममा आफ्नो भनाइ राखिदिनु हुन नागरिक समाज दाङको तर्फबाट आफ्नो भनाइ राखिदिनु हुन नागरिक समाज दाङका सचिव आदरणीय चन्द्रराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमको नेतृत्व दाङ प्रादेशिक राजधानी सरकार समितिका संयोजक तथा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण प्रसाद भूषालज्यूले गरिरहनु भएको पनि म जानकारी गराउन चाहन्छु। नागरिक समाज दाङका सचिव चन्द्रराज पन्तज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कोणसभाका अध्यक्षज्यू, उपस्थित हुनुभएका राजनैतिक दलका आदरणीय नेताज्यूहरू र सम्पूर्ण उद्योगी व्यवसायीहरू, आज हामी एउटा अत्यन्तै असहज परिस्थितिबाट हाम्रो मानसिकता गुज्रिरहेको छ। प्रादेशिक राजधानी दाङलाई बनाउने एउटा निर्णयमा पुगिसकेको सरकारले अहिले त्यसलाई फेरि दाङलाई बाट अलग गराएर अन्यत्र जो सरकारले निर्णय गर्दैछ, यसप्रति हामी सम्पूर्ण दङ्गालीहरू घोर विरोध गर्दछौँ र यसको विरोध गर्दछौँ। लामो समयसम्म प्रादेशिक राजधानी कहाँ हुने भन्ने विषयमा एउटा सरकार र जनस्तरबाट र जनप्रतिनिधिहरूबाट छलफल भइरहेको अवस्थामा र प्राविधिकहरूले समेत दाङलाई उपयुक्त ठानेको, त्यसै गरी सुरक्षा निकायबाट पनि हामीहरूले सुनिरहेका छौँ कि सेनाहरूबाट पनि दाङ नै उपयुक्त छ र त्यसै गरी प्राविधिकहरूले सातवटै प्रदेशमा दाङ नै सबभन्दा 5 नम्बर क्षेत्रको उपयुक्त भन्ने जो भनाइलाई अहिले लत्याएर सरकारले र खास गरी राजनैतिक दलका प्रमुख नेताहरूले यसलाई गैर जिम्मेवारीपूर्वक राजनीतिक स्वार्थका लागि जसरी अन्यत्र घोषणा गर्दैछन् अथवा निर्णय गर्दैछन्, यसबाट जनभावना नबुझेर नेताहरू अहिले आफ्नो जिम्मेवारीबाट पन्छिने भएको हुँदाखेरि यो नेताहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। यदि यस्तो राजनैतिक आफ्नो स्वार्थका कारण, भोटका कारण यदि यस्तो गरियो भने दाङ जिल्ला चुप लगाएर बस्ने छैन। विगतमा राजनैतिक परिवर्तनका क्रममा दाङहरूले पटक पटक आन्दोलनको नेतृत्व गरिरहेको छ र आन्दोलनमा ऐतिहासिकता कायम गरेको हुँदाखेरि हामी नागरिक समाज लगायत दङ्गालीको तर्फबाट हामीहरूले राज्यलाई सचेत गराउन चाहन्छौँ, प्रमुख तीन दलका नेताहरूलाई सचेत गराउन चाहन्छौँ। उहाँहरूले एकले अर्कालाई अर्काको थाप्लोमा लगाएर आफ्नो जिम्मेवारीबाट पर्सिने उहाँहरूले त्यो दृढता गर्नुहुने छैन। यसो गरियो भने प्रमुख दलका नेता विरुद्ध पनि दङ्गाली जनताहरू सशक्त रूपमा अगाडि बढ्न चाहन्छन्। हामीहरूले अझ पनि एउटा हार्दिकतापूर्वक के अपिल गर्न चाहन्छौँ भने भैरवाले अथवा बुटोलले उठाउनु स्वाभाविक हो, नेपालगञ्जले उठाउनु स्वाभाविक हो, तर उचित कहाँ हो, मध्यभाग कहाँ हो र प्राविधिकहरूको निर्णय के हो, यसतर्फ यदि ध्यान दिएन भने विगतका के भन्छन् राजनीति यो असक्षम हुनेछ र यो दाङबाट उहाँहरूलाई तिरस्कृत हुनुपर्नेछ भन्दै म यदि यस्तो निर्णय भएन भने नागरिक समाजको तर्फबाट सम्पूर्ण नागरिकहरूलाई, जिल्लावासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने भोलिबाट हाम्रो सशक्त खालको एउटा आन्दोलन हुनेछ। सम्पूर्ण के भन्छन् उद्योग व्यवसाय बन्द हुनेछ, यसै गरी यातायात बन्द हुनेछ।
जबसम्म सरकारले यस निर्णयलाई सच्याउने छैन तबसम्म दाङ बन्द लगायत हाम्रो सशक्त आन्दोलन हुनेछ र यसमा सम्पूर्णलाई अपिल गर्दछु। र फेरि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि राज्यले र तीन दलका प्रमुखहरूले यो कुरो सुनुन्, उहाँहरूको राजनीतिक भविष्य यसैमा हुनेछ। यदि उहाँहरू राजनीतिक भविष्य चाहनुहुन्न भने जे सुकै गर्नुहोस्, होइन भने जनताका नेता हुनुहुन्छ भने जनताको भावना बुझ्नु पर्यो। त्यसै गरी प्राविधिकहरूको निर्णयलाई उहाँहरूले आत्मसात गर्नु पर्यो भन्दै म पुनश्च यदि उहाँहरूले उचित निर्णय गर्नु भएन भने, दाङलाई प्रादेशिक राजधानी गराउनु भएन भने भोलिबाट मानसिक रूपमा सशक्त आन्दोलनको निम्ति सम्पूर्ण दङ्गावासीहरू तयार हुनको निम्ति हार्दिक अनुरोध गर्दछु भन्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद सबैमा, नमस्कार, लाल सलाम, जय नेपाल।
धन्यवाद नागरिक समाज दाङका सचिवज्यूलाई। र म जानकारी गराउन चाहन्छु, यो हामीले आन्दोलनलाई अझै सशक्त बनाउनेछौँ र भोलिदेखि के गर्ने भन्ने विषयमा अहिले हामीले एकछिनपछि जानकारी गराउनेछौँ। र म सम्पूर्ण महानुभावहरूलाई सरकारले यही 24 गते राष्ट्रिय सभाको निर्वाचन दाङमा गर्दै थियो र त्यहीको तयारी स्वरूप हामीले यो प्रदेशका 12वटै जिल्लाका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई 23 गते रात्रि भोजसहितको मिठो स्वागत गर्ने भनेर योजना बनाएका थियौँ। यदि दाङलाई अस्थायी मुकाम तोकिएन भने हामी दाङमा यो राष्ट्रिय सभाको निर्वाचन पनि हुन दिने छैनौँ र जबरजस्ती सरकारले त्यो किसिमको निर्वाचन गर्न खोज्यो भने हामी सबै दाङमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नयाँ किसिमको बन्दी बनाएर यहाँ स्वागत सत्कार गरेर कति वर्ष पाल्नुपर्छ बरु आफै पाल्नेछौँ हाम्रा जनप्रतिनिधिहरूलाई।
हेलो, हजुर हजुर, ए त्यहाँ अफिसमा होला, अफिसमा।
यो पनि म जानकारी गराउन चाहन्छु र यही क्रममा आफ्नो भनाइ राखिदिनु हुन म
म यहाँ चोकमा यो विरोध र्यालीमा। अब दाङ जिल्ला प्रादेशिक राजधानी घोषणा गर्नुपर्छ भन्ने विरोध र्याली छ,
माओवादी केन्द्रको तर्फबाट म निर्मल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्नु पर्यो भनेर नहुने सम्भावना छ अरे, त्यही भएर।
आउँदै हुनुहुन्छ उहाँ दाङलाई राजधानी बनाउने अभियानमा लामो समयदेखि लाग्नु भइरहेको छ।
अब सबै हुनुहुन्छ अहिले,
धन्यवाद सबिनजी।
भाषण सुन्नु न।
यो जवाब र्यालीमा उपस्थित व्यापारीका नेता साथीहरू, पार्टीका सम्बद्ध साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, सर्वप्रथम म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। हजुरहरूलाई थाहा छ, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र सुरुदेखि नै केन्द्रीय स्तरबाटै 5 नम्बर प्रदेशको राजधानी दाङ बनाउनुपर्छ भन्ने अभियानमा छ र तपाईँहरूको साथमा छ। यो कुरा म यहाँ राख्न चाहन्छु र प्रदेशको राजधानी दाङ नभएसम्मको लागि हुने जुनसुकै आन्दोलनमा नेतृत्व गरेर अगाडि बढ्न, सहभागी हुन हामी तयार छौँ भन्ने कुरा म पहिलो प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। दोस्रो कुरा, आज गजब भयो, बिहान उद्योग वाणिज्य सङ्घले मिटिङ बोलायो, राजनीतिक दलका साथीहरूले आज बन्द नगरौँ भन्ने, उद्योग वाणिज्य सङ्घका साथीहरू, व्यापार साथीहरू हामी बन्द गर्छौँ भन्ने भयो। म तपाईँहरूको यो चाहनाको उत्कट अभिलाषाको हार्दिक कदर गर्न चाहन्छु। हामीलाई थाहा छ, सिद्धान्त पनि बच्चा रोएन भने पनि आमाले दुध खुवाउनुहुन्न भने हामीले प्राकृतिक न्यायको सिद्धान्तले पनि हामीले जुनसुकै माध्यमबाट पनि हेर्दाखेरि दाङ जिल्ला प्रदेशको राजधानी हुन उपयुक्त हुँदाहुँदै पनि हामी आज दीपावली गर्न चाहन्थ्यौँ अथवा भोलि निर्णय गर्यो भने भोलि दीपावली गर्न चाहन्छौँ। हामीलाई दीपावलीको ठाउँमा मसाल बाल्न बाध्य पारिँदैछ। मैले सुन्दैछु पर्दा पछाडिबाट दाङ जिल्लामा आइसकेको राजधानी खोसेर अपहरण गरेर लिएर जाने दुस्साहस गरिँदैछ। दाङ जिल्ला एउटा क्रान्तिकारी जिल्ला हो। दाङ जिल्लाका राजनीतिक पार्टीहरूले चाहे विकासको हिसाबले होस् अथवा शान्तिको हिसाबले होस्, जुन ढङ्गले एकीकृत भावसहित एउटा नमुनायोग्य काम गरेका छन्, अब दाङ जिल्लामा आइसकेको प्रदेशको राजधानी खोसेर यदि अन्यत्र कतै लग्ने दुस्साहस गरिन्छ भने त्यो अपहरणका विरुद्ध हामी बङ्गालीहरू सम्पूर्ण एक ढिक्का भएर लाग्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र साथीहरूले आज एउटा क्याम्पेनिङ सुरु भएको छ। यो क्याम्पेनिङलाई प्रदेशको राजधानी दाङ घोषणा नगरेसम्मको लागि निरन्तर अगाडि बढाउनुहोस्, नआत्तिनुहोस्, धैर्य हुनुहोस् र सम्पूर्ण आदरणीय व्यापारी साथीहरू, बुद्धिजीवी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण सरकारवाला साथीहरू चाहिँ भोलि बिहानैदेखि नै, आजैदेखि दबावकोमा हामी सहभागी भएका छौँ र भोलि बिहानैदेखि नै हामी दबावमा सहभागी हौँ। हामीलाई प्राप्त भएको सूचनाको आधार हेर्दाखेरि हामी दबावलाई ठिक ढङ्गले सङ्गठित गर्न सकेनौँ। त्यो चाहिँ धानखोलादेखि शिवखोलासम्म होला। हामीले बाँकेसँग कोअर्डिनेसन गर्नुपर्नेछ, हामीले बर्दियासँग कोअर्डिनेसन गर्नुपर्नेछ, हामीले रोल्पा रुकुम सल्यानसँग कोअर्डिनेसन गर्नुपर्नेछ, हामीले कपिलवस्तु अर्घाखाँचीमा पनि लबिङ गर्नुपर्नेछ। यो अभियानमा राजनीतिक पार्टीका हामी लाग्ने नै छौँ। तपाईँहरू व्यापारी साथीहरूले उद्योग वाणिज्य सङ्घ मार्फत, पत्रकार साथीहरूले पत्रकार मार्फत, नागरिक समाजले नागरिक समाज मार्फत यो एउटा नेटवर्कको लागि पनि, एउटा क्याम्पेनको लागि पनि तपाईँहरूले अगाडि बढ्नुहोस्। त्यसमा हामी अगाडि बढिराखेकै छौँ, हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै आजको यो छोटो समयमा यो उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ लगायत सम्पूर्ण हामी सबै सहभागी भएको दाङ जिल्ला परदेशी राजधानी सरोकार समितिको आह्वानमा उपस्थित भएर यो अभियानमा सहभागी हुने सम्पूर्ण व्यापारी मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलिबाट योभन्दा अझ उत्साहपूर्ण ढङ्गले सहभागी हुनुहुनेछ र तपाईँहरूको अग्रभागमा हामी छौँ भन्ने एउटा विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।